हजुर, विश्वभरिबाट हामीलाई हेरिराख्नुहुने आम सम्पूर्ण जनमनहरू, यहाँहरू सबैलाई नयाँ अंग्रेजी संवतको यो नयाँ वर्षको पावन उपलक्ष्यमा सन् 2019 प्रारम्भ भएको दिन यहाँहरू सबैमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। राम्रोसँग बितोस्, खुसियालीसँग यो वर्ष बितोस् भन्दै आज सफला एकादशीको दिन पनि परेको छ र आजको दिन निकै राम्रो दिन बनाउनको लागि, वर्ष दिनभरि राम्रो बनाउनको लागि भगवान विष्णुबाट लक्ष्मीको कृपा मनज्ञ प्राप्त गर्नको लागि आज विशेष गरेर एकादशीको दिन कसरी भगवानको पूजा गर्ने र आजको एकादशीको महात्म्यको प्रसंग लिएर तपाईहरु समक्ष म आइपुगिसकेको छु। हजुर दर्शक महानुभावहरू, 2075 साल पौष महिनाको 17 गते आज मंगलबार हो। सन् 2019 जनवरी आज 1 तारिकका दिन विश्वभर रहनुहुने एकादशी भगवान विष्णुको पूजा अर्चना गर्नेहरूको लागि आज जनवरी 1 तारिकका दिन यानि कि पौष महिनाको 17 गतेका दिन सफला एकादशी व्रत परिरहेको छ। आजको दिन निकै विशिष्ट भूमिका रहन्छ, विशेष गरेर श्रद्धालुजनहरूको लागि, उपासकहरूको लागि, भक्तजनहरूको लागि, कृष्ण प्रेमीहरूको लागि, भगवत प्रेमीहरूको लागि र विशेष यो उपाय पनि म बताउन गइरहेको छु। विशेष गरेर दुईटा कुराले आज भाग्य चम्काउन सकिन्छ। आजको दिन होइन, वर्षौं वर्षौं दिनहरू हामीले कहिले कहिले राम्रो बनाउन सक्छौँ, कहिले कहिले यस्ता दिन तिथि मिति नक्षत्रहरू घुमेर आइदिन्छन् जुन दिन हामीले सर्वोत्कृष्ट फल प्राप्त गर्न सक्दछौँ। र आजको यो सफला एकादशी पूर्ण छ, यानि कि भोलिपल्ट एकादशीको दिन भोलि 3:48 एकादशी रहेको हुनाले यो एकादशीसँग कुनै पनि वाद विवादहरू रहेको छैन। विश्वभरबाट यही एकादशी व्रत हामीले पालना गर्न सक्छौँ। र सर्वप्रथम यो एकादशीको दिन एउटा ल्वाङ र थोरै चिनी, तपाईहरू घरमा पूजा कोठा भए पनि सानो दुईटा अगरबत्ती गरे पनि धूपद्वार जे गर्नुहुन्छ, जुठो सुतक यदि तपाईहरूको घरमा परेको रहेनछ भने आजको दिन सर्वप्रथम स्नान गर्ने र स्नान गरिसके पछाडि आज स्नान गर्दाखेरि केमिकल नभएका चिजहरू लगाउने, जस्तो स्याम्पूहरू भयो, साबुनहरू भयो, यो चिज नलगाइकन आज पानीले मात्रै स्नान गर्ने, तातो चिसो पानी। र स्नान गरिसके पछाडि सर्वप्रथम शुद्ध भएर न्यानो कपडा, शुद्ध वस्त्रहरू धारण गरेर भगवानको अगाडि एउटा मात्रै परिवारका एकजनाले पनि एउटा ल्वाङ चाहिँ पुरै राम्रो टुटफुट नभएको एउटा ल्वाङ लिनुहोस्, सिङ्गो ल्वाङ, र अलिकति चिनी पनि लिन सक्नुहुनेछ। र भगवान विष्णुको अगाडि, रामको अगाडि, राधा कृष्णको अगाडि, लक्ष्मी नारायणको अगाडि, जहाँ जहाँ भगवान विष्णुका फोटाहरू छन्, शालिग्रामहरू छन्, जे छन् तपाईँको घरमा एउटा चाहिँ बटुकामा, एउटा कटोरामा, एउटा कुनै दुनामा, जेमा भए पनि त्यो पात्रमा एउटा ल्वाङ र अलिकति चिनी भगवानको अगाडि चढाइदिनुहोस्। साथसाथै आज सेतो फुलले भगवानको अगाडि पूजा गर्दा सफल हुन सकिन्छ। यात्राहरू अगाडिका दिनहरू राम्रो बन्छन्। आज जति सक्दो भगवान विष्णुलाई पहेँलो फुल मन पर्नुपर्ने र पहेँलो फुल पनि चढाउँछौँ र आज विशेष गरेर सेतो फुल पनि चढाउन सक्नुहुन्छ आज सफला एकादशीको दिन। र त्यो ल्वाङ र त्यस पछाडि त्यो चिनी एकै ठाउँ राखेर एउटा कुनै बटुकामा भगवान विष्णुको अथवा कुनै पनि भगवान राधा कृष्ण लक्ष्मीनारायणको अगाडि फोटाको अगाडि लगेर राखिदिनुहोस्। पहेँलो सेतो फुलहरू चढाउनुहोस्, धूप बाती दियोहरू तपाईँले नित्य पूजाहरू गरिदिनुहोस्। त्यस पछाडि त्यो ल्वाङ र चिनी चढाउँदाखेरि भगवान विष्णु र लक्ष्मीलाई प्रसन्न हुनुहोस्, धन धान्यको कृपा होस् भनेर आज ओम ह्रीं श्रीं लक्ष्मी वासुदेवाय नमः 12 चोटि, ओम ह्रीं श्रीं लक्ष्मी वासुदेवाय नमः 12 चोटि। यो मन्त्र स्क्रिनमा पनि छ, यो मन्त्र 12 चोटि उच्चारण गरिदिनु होला। र त्यस पछाडि तपाईले नित्य पूजा अर्चना सकिसके पछाडि त्यो ल्वाङलाई तुलसीको मोठमा लगेर चढाइदिनुहोस्, अर्पण गरिदिनुहोस् र आफ्ना दुःख कष्टहरू जे जति रहेका छन्, विघ्न बाधाहरू रहेका छन्, नयाँ वर्ष सँगसँगै चाहिँ सफला एकादशीले मेरो मार्गमा, मेरो यात्रामा सफल पारिदियोस् भगवान, हे विष्णु भगवान, हे लक्ष्मीनारायण भगवान भनेर तुलसीको मोठमा त्यो ल्वाङलाई लगेर सिधा लगेर समर्पित गरिदिनुहोस्। बाँकी रहेको जुन चिनी हुन्छ त्यो चिनीलाई महाप्रसाद मानेर चिया, दुध, कुनै पनि मिष्टान्न चिजहरूमा त्यसलाई मिसाएर त्यही दिन सबै परिवारहरूले ग्रहण गर्नुहोस्। आफ्नो नित्य कार्य धन्दाहरू गर्नुहोस्। आज एकादशी हो, तामसिक भोजनहरू नखानुहोस्, माछा मासु नखानुहोस्, यी चिजहरूबाट बच्नुहोस्। सकेको फलाहार, जलाहार अनि त्यस पछाडि अन्नाहार आफूले सकेको ग्रहण गर्नुहोस्। बेलुका एकैछिन सम्भव हुन्छ फेरि साँझमा दियो बालेर फेरि 12 चोटि ओम नमो भगवते वासुदेवाय भनेर सफला एकादशीको दिन जसले भक्तिपूर्वक भगवानको अर्चना गर्दछ, वन्दना गर्दछ, ध्यान स्तुति गर्दछ भने त्यो व्यक्ति जीवनमा कहिले पनि दरिद्री हुँदैन, सधैँभरि सफलतातर्फ लागिरहन्छ, यसमा कुनै पनि दुई मत छैन भनेर आजको एकादशीको दिन गर्नुपर्ने नित्य पूजा अर्चनाको मैले विधि यहाँहरूलाई बताएँ। साह्रै सजिलो तरिकाले मैले नियम बताएको छु, यो हजुरहरू सबैले अपनाउन सक्नुहुनेछ। व्रत गर्ने नगर्नेहरूले पनि एउटा ल्वाङ र एउटा चिनीको उपायले यात्रा र सधैँभरि आफ्नो कार्य, आफ्नो व्यापार व्यवसाय र अचल लक्ष्मीको लागि पनि साधना हो। विश्वास साथ गर्ने हो। विश्वास भएन तपाईलाई कसैले केही गर्दा पनि धन दौलत प्राप्त हुँदैन, तर श्रद्धाका साथमा आज एकादशी हो भन्ने भाव लिएर यो गर्नुभयो भने यो उपायले नयाँ वर्ष सँगसँगै तपाईको जीवनमा पनि खुसियाली अवश्य छाउनेछ। अब आजको एकादशीको महात्म्यको प्रसंगमा युधिष्ठिरले भगवान कृष्णलाई सोध्नु भएको छ, हे प्रभु, आजको एकादशीको महात्म्य के छ, कस्तो छ भनेर सोद्धा भगवान भन्नुहुन्छ, हे धर्मराज, पौष महिनाको कृष्ण पक्षको एकादशीको नाम नै सफला एकादशी हो। जो चाहिँ व्यक्तिले आजको दिन नारायण भगवानको पूजा गर्दछ र ऋतु अनुसारको फल चढाउँछ, जस्तो अहिले कागतीको समय छ, अनारको समय छ, अथवा सुपारीको समय छ, अहिले ताम्बुल सुपारीको समय छ, सुन्तलाको समय छ, कुनै पनि ऋतु अनुसारका फूलहरू फलहरूद्वारा मेरो पूजा गर्यो भने म उसँग प्रसन्न रहन्छु र उसका सम्पूर्ण पापहरूलाई समाप्त पारिदिन्छु। र रात्रि केही चाहिँ दीप प्रज्वलन गरेर रातिमा केही भजन कीर्तन ओम नमो भगवते वासुदेवाय अधिक एक माला भए पनि अधिक जप्छ भने त्यो पुण्य बराबर यो धरतीमा अरू कुनै पनि रहने छैन। 5000 वर्ष तपस्या गर्दाखेरि जति पुण्य मिल्दछ, आजको दिन साँझमा एकादशीको दिन एक माला जप्यो भने 5000 वर्ष गरिएको तपस्याको फल यो एकादशीले प्रदान गरिदिन्छ। भगवान कृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, आजको एकादशीको महात्म्य पनि सुन्नुहोस् भनेर भन्नुहुन्छ। पहिले कुनै चम्पावती नगरमा महिष्मान नाम गरेका एकजना राजा बस्नुहुन्थ्यो। राजाका चार भाइ छोराहरू थिए। चार भाइ छोरा मध्येमा जेठो छोरोको नाम थियो लुम्पक। यो लुम्पक सङ्गतको कारणले गर्दा महापापी भयो, छोरो दुष्ट भयो, परस्त्री गमन गर्ने, जुवा खेल्ने, तास खेल्ने, मांस मदिराले नै आफ्नो जीवन वृत्ति गर्न थाल्यो र आफ्नो बुबाको धन सबै वैभवहरू नष्ट गरिदियो। देवताहरूको निन्दा गर्ने, ब्राह्मणहरूको निन्दा गर्ने, वैष्णवहरूको निन्दा गर्ने, टीका मालाको निन्दा गर्न थाल्ने र सबैको बेइज्जत गरिसके पछाडि बाबालाई पनि पश्चाताप भयो र आफ्नो जेठा छोराको कुकर्मको बारेमा थाहा पाएर बाबुले उनलाई राज्यबाट निकालिदिए। अनि त्यो लुम्पक चाहिँ नगरमा सहर जंगलमा बसेर दिनभरि जंगलमा बस्ने, राति चाहिँ फेरि आफ्नै पिताजीको नगरमा आएर चोरी डकैती आदि इत्यादिका कार्यहरू उसले गर्न थाल्यो। त्यो जंगल चाहिँ भगवानको लागि पनि प्यारो रहेछ। त्यो जंगलको बीचमा एउटा पुरानो पिप्पलको वृक्ष रहेछ। त्यो पिप्पलको वृक्षमा त सारा देवी देवताहरू आएर खेल्ने, उपासना गर्ने, हैन, खुसियाली प्रकट गर्ने त्यो वृक्ष रहेछ। त्यही पिप्पलको वृक्ष मुनि दिनभरि गएर बस्यो र एक दिन पौष महिनाको कृष्ण पक्षको दशमीको दिन शरीरमा लुगा कपडाहरू पनि रहेनछ, चोरी डकैती गर्ने दिनभरि बस्यो। दशमीको दिन भयो, एकादशीको दिन पनि उसलाई होस चेत हराएर गयो। पौषको महिना त्यसै पनि जाडो, हात गोडाहरू कठ्याङ्ग्रेर एकातिर फर्किए, उठ्न सकेन, हिँड्न सकेन, सूर्यको घाम झुल्किसक्यो, 12-1 बजिसक्यो, तर पनि उसको मूर्छा अचेत भएर मूर्छाबाट ऊ बिउजिन सकेन। हुँदा हुँदै 1-2 बजे पछाडि बल्ल बल्ल घामका प्रकाशहरूले उसलाई चाहिँ टक परिसके पछाडि ऊ बिउजियो। बिउजिसके पछाडि हिजोको दशमीको दिन पनि भोको, आज पनि एकादशीको दिन 2-3 बज्न लागेको थियो र त्यस पछाडि त्यो लुम्पकका हात गोडाहरू चलेनन्। अरू बेला त हिंस्रक जनावरहरू मार्न जाने, जीवजन्तुहरू भेला पार्ने गर्दथ्यो। आज त उसले कुनै चिज पनि प्राप्त नगरिसके पछाडि दिन भएर आज उसले बाहिर हिन्डुल गर्न पनि सकेन। त्यस पछाडि त्यही पिप्पलको वृक्षमुनि पिप्पलका झरेका फलहरू लिएर चाहिँ सारा भेलाहरू गरेर भगवानलाई सम्झिन पुगेछ। धेरै अप्ठ्यारो पर्दा कहिले कहिले भगवानको याद आउँछ। लुम्पकलाई पनि आज परमात्माको याद आयो। लो भाइ, यो हजुरको कृपाले गर्दा मैले लिन लागेँ, हजुरले पनि स्वीकार गर्नुहोस् भनेर लुम्पकले यति भन्यो र केही फलहरू त्यही पिप्पलका फलहरू खायो, त्यही झरेका फलहरू। र राति पनि निन्द्रा लागेन, एक प्रकारले उसको जागराम पनि भयो। अनि दशमीका दिनदेखि भोको, एकादशीको दिन पनि फलाहार ग्रहण गरेर भोकै प्यासै रहन थाल्यो त्यो जंगलमा। र अघिल्लो दिन एकादशीको दिन भगवानलाई अनायासै सम्झेको हुनाले भगवान साह्रै प्रसन्न हुनुभएछ। भगवान प्रसन्न भइसके पछाडि र लुम्पकका सारा पापहरू सम्पूर्ण प्रक्षालन गरिदिनु भयो, समाप्त गरिदिनु भयो। त्यस पछाडि त लुम्पकको अगाडि सम्पूर्ण सामग्रीहरू तयार भएको एउटा घोडा आइपुग्यो अचानक।
घोडा आइपुग्ने बित्तिकै त्यतिखेरै आकाशवाणी भयो। आकाशवाणीले भन्थ्यो, हेर लुम्पक, तिमीले आज भगवान नारायणको कृपा प्राप्त गरेका छौ, अब तिमी तिम्रो पिताजीको राज्यमा जाऊ, यो घोडाका सम्पूर्ण सामग्रीहरू लिएर तिम्रा पिताजीले पनि तिमीले अब विष्णुको भक्ति वैष्णव मानेर स्वीकार गर्नुहुनेछ, तिम्रो जीवन धन्य भएको छ आज, अब तिमी आफ्नो नगरमा जान सक्छौ भनेर आकाशवाणीले भनिदिइसके पछाडि सम्पूर्ण सामग्रीहरूद्वारा सुशोभित भएर लुम्पक चोरी डकैती गरेर मदिरापान गरेर कुमार्गमा लाग्ने आज विष्णुको एकादशीको व्रतको प्रभावले, सफला एकादशीको प्रभावले सफलता उसको जीवनमा हात पारेर उन पुनः फर्किएर आफ्नो राज्यमा आए। पिताजीले पनि आफ्नो विष्णुको भक्त वैष्णव छोरो आएको देखेर पिताजीको मनमा प्रसन्नता छायो र पिताजीको नजिक गएर आफ्ना पिताजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आफ्ना सम्पूर्ण कुराहरू श्रवण गराउँदा पिताजीको मन पनि प्रसन्न भएर गयो। उनका पिताजीले सम्झिनुभयो, मेरो छोरो वैष्णव छ, विष्णुको भक्त छ, त्यसो भएको हुनाले अब कहिले पनि दुःख हुँदैन, राज्यभार यो छोराले सम्हाल्नुपर्छ भनेर राज्यभार लुम्पकलाई सुम्पिदिएर आफू जंगलतर्फ गए र उसले पनि विवाह गरेर सन्तानहरू भए। लुम्पकका र धेरै सन्तानहरू विष्णुको भक्ति मार्गमा अगाडि बढेर उसको जीवन पनि धनधन्य भएर गयो। र अन्तिममा उसले पनि आफ्ना सन्ततिहरूलाई राजगद्दी प्रदान गरिदिएर विष्णु भगवानको ध्यान तपस्या गरेर विष्णुलोक जाँदो भयो। त्यसैले आजको सफला एकादशीको दिन, नयाँ वर्षकै दिन आज सफला एकादशी व्रत परेको हुनाले जो व्यक्ति आज एकादशीका दिन तामसिक भोजनहरू गर्दछ, जो मानिस यो एकादशीको दिन आज एकादशी हो भनेर एकादशीको व्रत नगर्ने अथवा कथा पनि नसुन्ने, श्रद्धा भक्ति नराख्नेहरू त सिंह र पुच्छर नभएका पशु समान हुन्। त्यसैले जिन्दगीमा सफलता प्राप्त गर्नको लागि लुम्पक जस्तो महापापी दुराचारी आज उसको जीवन सफलतातर्फ गएर गयो भने श्रद्धा भक्ति भावका साथमा यी उपाय र अर्चना गर्ने, वन्दना गर्नेहरूलाई भगवानले कुन गति दिनुहुन्छ होला, यसको बारेमा कुनै पनि वर्णन गर्न सकिँदैन। त्यसैले आज सफला एकादशीको दिन, नयाँ वर्ष प्रारम्भ भएको दिन, मैले एकादशीको महात्म्य सहित आजको एकादशीको विशिष्ट चर्चा गरेँ। हस्त यिनै प्रसङ्गहरूका साथमा यहाँहरू सबैले हेरेर साथ दिनुभयो। यहाँहरू र यहाँहरूका सम्पूर्ण परिवारका सदस्यहरूमा जय श्री राधे, जय श्री कृष्ण भन्दै आजको यस धर्म दर्शन युट्युबबाट प्रसारण भइरहेको एकादशीको महात्म्यबाट म कार्यक्रम प्रस्तोता पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।